नेपाली कांग्रेसमा महाधिवेशन कहिले गर्ने भन्ने विषयमा मतभेद चुलिँदै गएको छ। कांग्रेस संस्थापन इतर पक्षले विशेष महाधिवेशनमा जोड दिइरहेको छ। विशेष महाधिवेशनको विकल्प नभएको दावी गर्दै महामन्त्री गगन थापाले भनेका छन्, विशेष महाधिवेशन हुन्छ, त्यहीँबाट चयन भएको सभापतिले चुनावको टिकटमा हस्ताक्षर गर्छ। यसको आशय हो सभापति देउवाको हस्ताक्षर भएको चुनावी टिकट बोकेर कांग्रेस नेताहरू निर्वाचनमा भाग लिने छैनन्। यता अहिले कांग्रेसले दल दर्ता गर्दा सभापति शेरबहादुर देउवाले हस्ताक्षर गरेका छन्। देउवाको हस्ताक्षर भएको दल दर्ताको निवेदनलाई लिएर कांग्रेसमा अब चुनावको टिकट पनि देउवाले नै बाँड्ने चर्चा चुलिएको छ। तर देउवालाई सभापतिबाट बाहिर निकालेर संस्थापन इतर पक्षले हस्तक्षेपको तयारी भने भरपूर गरेको छ। यद्यपि फागुन 21 मा निर्वाचन हुने स्थिति बनेमा भने देउवाको हस्ताक्षर नै काम लाग्ने अवस्था बन्नेमा धेरै सम्भावना देखिन्छ। निर्वाचन आयोगले निर्वाचन कार्यतालिका स्वीकृति गर्दै मङ्सिर 21 गते समानुपातिक तर्फको उम्मेद्वार पेश गर्ने समय निर्धारण गरेको छ भने प्रत्यक्षतर्फ माघ 6 गते उम्मेद्वारको नाम पेश गर्ने गरी समय निर्धारण गरेको छ। जसअनुसार मङ्सिर 21 गते समानुपातिक तर्फको नाम पेश गर्नका लागि समेत पुसमा गर्न प्रस्ताव गरिएको कांग्रेसको महाधिवेशनले काम गर्ने छैन भने देउवाले नै हस्ताक्षर गरेर नामावली पेश गर्नेछन्। यता माघ 6 गतेका लागि प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन दर्ता गर्ने समय भएकोले पुसको अन्तिममा गर्न प्रस्ताव गरिएको महाधिवेशनको समयलाई केही समय मात्रै घर्काएर माघ मध्यतिर लैजाँदा सबै देउवा नै हस्ताक्षर गर्नेछन्। जसअनुसार कांग्रेसको चुनावी राजनीति अब रोचक मोडमा पुग्ने खतरा देखिन्छ। देउवा सक्रिय। उपचारका लागि सिंगापुर पुगेका देउवा नेपाल फर्किएपछि सक्रियता बढाइरहेका छन्। नेताहरूलाई भेट्ने, निर्वाचनबारे जानकारी लिने र राजनैतिक गतिविधिबारे चासो राख्ने गरिरहेका देउवाले आफू पक्षका नेता र इतर पक्षका नेताहरूसँग नियमित संवादमा छन्। निर्वाचन आयोगमा दल दर्ताका लागि हस्ताक्षर गर्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई छाया सभापति बनाएका देउवाले निर्वाचनमा टिकट बाँड्दै आफू पक्षलाई बलियो पार्नका लागि समेत यही मेसोमा पार्टी महाधिवेशन गर्ने देखिन्छ, जसबाट देउवाले आफूले चाहेका नेताहरूको व्यवस्थापन समेत सहज ढंगले गर्ने सम्भावना छ। यसकारण देउवाले फागुन 21 को निर्वाचनलाई हेरेर निर्णय लिनेछन्। निर्वाचन हुने वातावरण नबनेमा भने उनी संसद पुनर्स्थापनाको पक्षमा समेत माहौल बनाउँदै प्रधानमन्त्रीका लागि अघि सर्ने सम्भावना छ। जसकारण देउवाले सक्रिय राजनीति मार्फत धेरै दाउ हेरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।